हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम्। हरि ओम, ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। श्रद्धालु भक्तवृन्द, आजको यस पावन 12औं दिनमा द्वादश अध्यायमा हामीले हाम्रो शास्त्रलाई यो स्कन्द पुराणको केदारखण्डको यो माघ महात्म्य कुमार अगस्त्य संवादको श्री स्वस्थानी परमेश्वरी व्रत कथा यो अत्यन्त धेरैको घरमा अध्ययन गरिने, पढिने, स्वस्थानी माताको व्रत बसिने पर्व हो। यो माघ महात्म्यको अत्यन्त पावन पर्व हो। हाम्रो शास्त्रलाई, हाम्रो वेदलाई, हाम्रो सनातन शास्त्रलाई वैदिक वैज्ञानिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा व्याख्या गर्ने जमर्को गर्दै आइरहेका छौँ। हाम्रो आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम। अथ द्वादशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन महादेवले चित्त सम्हालेर हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाइबक्स्यो भगवान्ले। अब के गरौँ, कहाँ जाउँ भनिसके पछाडि चित्तलाई धैर्य गरेर तपस्या गर्न उत्तरापन्थमा, कहाँ उत्तरापन्थ, उत्तर भूभागे हिमालय हिमवत खण्डमा जान्छु भनी जान विचार गरिबक्सेको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानु भनेको दक्षिणतिर सवारी भएछ र जाँदा जाँदा कर्णाटक नगरका नजिकमा पुगेबक्स्यो। त्यहाँ एक ब्रह्मपुर नाम गरेको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। श्री महादेव त्यतैबाट गएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कासित भन्दछिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी नहुनाले भगवान अत्यन्त मन एकचित्त भएन, मन भ्रमित भयो। यसरी भगवान हिँडिबक्सेको छ। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई चाहिँ भगवान भोले बाबाको शरणमा जाउँ, हामी भगवान भोले बाबाको कतै पत्नी पो बन्न पाइन्छ कि भनेर। हेर्नुहोस् है, यो मान्छेको मन त हो, यो दोमन। त्यही भएर मन भनेको कुरा जहिले पनि शान्त हुनुपर्छ, सादगी हुनुपर्छ, साधु हुनुपर्छ। ऋषिका पत्नीलाई पनि त्यस्तो गलत मन लाग्यो। यसै सुने पछाडि तिनीहरू भगवान भोले बाबाका पछि पछि लागे। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाएर खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गर्यौ? ल हेर्नु है, कहिलेकाहीँ नखाएको पनि दोष लाग्छ। त्यही भएर आफू जहिले पनि एकदम संयम भएर बचेर हिँड्नुपर्छ भन्ने सन्देश हो यो। त्यहीमाथि हामी जस्तोलाई, हजुरहरू जस्तोलाई, हामी जस्तोलाई त झन् धेरै धेरै दोष लाग्छ, नारीहरूलाई दोष लाग्छ धेरै। त्यही भएर एकदम ख्याल गर्ने। यसरी महादेव तिमीले हरण गरेर ल्यायौ भन्दै रिसाए भगवान्सँग। त्यो सुनि भगवान्ले, हे ऋषि हो, म तिमीहरूका पत्नी किन हरण गरेर ल्याउँथेँ भनेर भगवान्ले अत्यन्त आफूले जे हो त्यही मर्जी भयो। र ऋषिहरूले तिम्रा पछि लागेका को हुन् भन त भनेर भगवान्ले पछाडि फर्केर हेर्दा ऋषि पत्नीलाई देखेर यिनीहरूलाई मैले ल्याएको त होइन, किन आएछन्, मर्जी भयो भगवान्ले। तब ऋषिहरूले, हे महादेव, अब हजुर देखेर हजुर पति पाइन्छ कि भनेर, अथवा हजुर श्रीमान पाइन्छ कि भनेर, हजुरलाई आफ्नो बनाउन पाइन्छ कि भनेर हामी यहाँ आएका हौँ। अब हजुरको चाहिँ त्यो चाहिँ जुन शक्ति सामर्थ्य त्यो लिङ्ग पतन होस् भनेर चाहिँ श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भयो। लिङ्ग अर्थात् आकार होइन, लिङ्ग अर्थात् शक्ति, सामर्थ्य, तागत। यसलाई अहिलेको विज्ञानले डार्क एनर्जी भन्छ। हरेक चिज जसरी डढ्दाखेरि हरेक चिज डढिसके पछाडि कालो हुन्छ, त्यसै गरेर त्यो आकार नभएर त्यो तागत, त्यो शक्ति, सामर्थ्य, त्यो परमात्माको ज्योतिर् स्वरूपलाई नै लिङ्ग भनिन्छ। त्यस्तो लिङ्गले संसार ढाक्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर सबै मिलेर भगवान नारायण कहाँ गएर भन्न थाले। भगवान भोले बाबालाई समस्या पर्यो, नारायणकोमा जाने, नारायणलाई समस्या पर्यो, शिवजीकोमा जाने। त्यहाँ गएर भन्दछन्, हे वैकुण्ठनाथ, भगवान महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भएर सबै संसारलाई छोप्न पुग्यो भगवान, त्यो खबर गर्न आएका छौँ। अब जसो गर्ने चाँडो गरी बक्सिस प्रभु, हाम्रो रक्षा गरी बक्सिस भगवान नारायण। ब्रह्माजीले भनेको सुनि भगवान नारायणले त्यस बखतमा गई ज्योतिर्लिङ्गलाई अँगालो हालिबक्स्यो। मायाजालले, योग मायाले योग गरेर भगवान साधनाको प्रतापले भगवानले अँगालो हाल्नाले लिङ्ग साम्य भयो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर सबैले धन्य धन्य भगवान नारायण भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा जाँदा भए।
त्यहाँपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीले मलाई श्राप दियौ, अब तिमीहरूको पनि वाक्य अशुद्ध होस्। के रे वाक्य अशुद्ध होस्। त्यही भएर अहिलेका यो कलियुगका बाहुनहरू सबै प्रायः अशुद्ध पर्छन्। कर्म अशुद्ध छ, भोजन अशुद्ध छ, भजन अशुद्ध छ, विचार अशुद्ध छ। कारण यही भगवान भोले बाबाले ऋषिलाई श्राप दिएर बिना सिद्धिमा चाहिँ भगवानलाई यिनीहरूले श्राप दिए, गाली गलौज गरे, अनावश्यक झुट आरोप लगाए, राम्रो मान्छेलाई फसाए जस्तै गरेर भगवानलाई पनि भनेको हुनाले भगवानले तिमीहरूको वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणी पनि गतिला नहुन्, ब्राह्मणी पनि परपुरुषसँग लाग्ने, नराम्रो आचरण भएका, ध्यान नगर्ने, साधना नगर्ने, धर्म कर्ममा नगर्ने यस्ता हुन् भनेर भगवान श्राप दिएर उत्तरापन्थमा हिमवत खण्डमा गएर काम क्रोध लोभ मोह छोडी, के के काम क्रोध लोभ मोह सबै कुरालाई बिर्सिएर, सबै कुरामा आसक्तिमा नरहेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा अत्यन्त एकत्रित गरेर परब्रह्मको ध्यान, अर्थात् परब्रह्म भनेको त्यही भगवान, त्यही नारायण। ओम नमो भगवते वासुदेवाय। शिवको परब्रह्म नारायण, ओम नमो भगवते वासुदेवाय। नारायणको परब्रह्म शिव, ओम नमः शिवाय। त्यही हो, शिवोहम शिवोहम शिव स्वरूपम, मनै शिव हुँ, मनै शिव हुँ, मेरो स्वरूप नै शिव छ भनेर तपस्या गर्न लागि बक्स्यो। त्यस पछाडि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर बहुत खुसी भएर आफ्ना मर्यादाले गर्भाधान कर्म गरे। राम्रो वचन बोल्ने, राम्रो सङ्गीत सुन्ने, राम्रा राम्रा पुस्तक पढ्ने, धर्मग्रन्थहरू अध्ययन गर्ने, दान गर्ने, ध्यान गर्ने, झैझगडा नगर्ने यस्ता कर्म गर्थिन् तिनले मेनकाले। अब अहिले चाहिँ पेटमा बच्चा हुन्छ अनि दुनियाँ झगडा गर्यो गर्यो अनि त्यही भएर बच्चा पनि त्यस्तै जन्मिन्छ। त्यसले गर्दा यो भनेको चाहिँ हाम्रै शास्त्रबाट सिक्नुपर्छ। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि पर्वतकी पुत्री जन्मिन्। पर्वतकी पुत्री भएर मातालाई के भनिन्छ? पार्वती भनिन्छ। पर्वतकी पुत्री पार्वती। कस्ती कन्या भने रूपले धपक्के बलेकी, रातो वर्ण भएकी, अत्यन्त शरीर पनि सुगठन भएकी, कमल जस्तो आँखा भएकी, चन्द्रमा जस्तो उज्जवल मुहार भएकी, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर हिमालय पर्वतले वशिष्ठ आदि ऋषिहरूलाई डाकेर न्वारन गराउनुभयो। वशिष्ठ आदि ऋषिले पार्वती भन्ने नाम राखिदिनु भयो। पार्वती माताको हिमालयले पनि मणिमाणिक नाना रत्न सुवर्ण दक्षिणा दिएर ब्राह्मणलाई भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकेपछि हिमालय पर्वतसित भन्नुहुन्छ, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछन्, किनभने यी बालिकाको श्री महादेव स्वामीभन्दा अरू पति हुनै सक्दैन। चतुर्दश भुवनकी, 14 भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भाव भक्तिदेखि हामी प्रसन्न भयौँ, कृतार्थ भयौँ, अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। हेर्नु त, हिमालय पर्वत र मेनकाले जुन गर्भाधान कर्म गरे, जुन संस्कारमा बसे, जुन र शास्त्रको अध्ययन गरे, जुन ज्ञान आर्जन गरे, त्यसले गर्दा साक्षात् उनको कुलमा भगवतीको जन्म भयो, माता आदिशक्ति पार्वती सतीदेवीको जन्म भयो। यसरी उहाँहरूले हिमालय पर्वतसँग आज्ञा लिएर आफ्नो आफ्नो आश्रममा जानुभयो। उहाँले पनि साष्टाङ्ग प्रणाम गरी ल हजुर सवारी होस् भनेर अत्यन्त प्रेमपूर्वक श्रद्धापूर्वक विदा गर्नुभयो। त्यहाँपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली हुँदै गइबक्स्यो। माता खेल्दामा पनि भगवान् शिवकै पूजा गर्ने, खेल्दा पनि शिव पूजा नै गर्ने, खाँदा पनि शिवलाई चढाएरै खाने। यसरी पार्वतीले बाल अवस्थादेखि सधैँ शिवका भक्तिमा चित्त लगाइबक्स्यो। एक दिन नारद ऋषिले भगवान नारायणसँग गएर मर्जी हुन्छ, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती हजुरकी योग्य भइबक्सन्छ। लक्ष्मीभन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या हजुरले विवाह गरिबक्स्योस् प्रभु। ल हेर्नु त, नारदलाई देवर्षि भनिन्छ, देवताका पनि ऋषि, तर ध्यान नगरिकन हेर्दा, विचार नगरी हेर्दा, जसरी हामीले यो कालोलाई कालो देख्छौँ, सेतोलाई सेतो देख्छौँ, निलोलाई निलो देख्छौँ, यो हरियो चाहिँ यो अङ्गुरलाई हरियो देख्छौँ, यो गाजरलाई गाजर, मिठाईलाई मिठाई देखे जस्तै गरेर भित्रको तत्त्व नबुझेको, यो मिठाई हेर्दा सेतो छ तर के हो त, पिठोको हो कि चुनको हो कि अथवा दुधको हो कि अथवा के के मिक्स भएको छ, त्यसको लागि चाहिँ त्यो तत्त्व ज्ञान हुनुपर्छ। त्यो तत्त्व ज्ञान नभएर त्यहाँ नारदले पनि तत्त्व ज्ञान नबुझेर माता पार्वती भनेको त आदिशक्ति जगतजननी सतीदेवीकै स्वरूप हो, माताकै स्वरूप हो भनेर उहाँले बुझ्नुहुन्न र भगवान नारायणलाई विवाह गर्नको लागि भन्नुहुन्छ। र भगवान नारायणले भन्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र मर्जी भयो। नारद ऋषिले त्यो धन्दा हजुरलाई किन चाहियो, चिन्ता नगरी बक्स्यो, म अहिले गएर ठेगान गरेर आउँछु भनी हिमालय पर्वत कहाँ जानुभयो। हिमालय पर्वतले नारदलाई देखेर सम्मान गरे र नारदजी भन्नुहुन्छ, हे गिरिराज, गिरी भनेको पर्वत, पर्वतका राजा, हे गिरिराज, हजुरसित केही बिन्ती गर्न आएको छु। हजुरकी पुत्री पार्वती वैकुण्ठनाथ भगवान नारायणलाई बक्स्योस्। यति नारद ऋषिको वचन सुनेर हिमालय पर्वतले खुसी भएर हे नारदजी बेस मर्जी भयो। ल हेर्नुहोस् है, उनले पुराना कुरा बिर्से। वशिष्ठादि ऋषिले उहाँ भनेको त साक्षात् देवीको स्वरूप हो, भगवान भोले बाबा नै पति हुन्छन् भन्ने कुरा उनले बिर्से। त्यही भएर हामीले कहिले पनि पुराना गुण पनि बिर्सिनु हुँदैन, पुरानो जीवनशैली पनि बिर्सिनु हुँदैन, हाम्रा जीवनका आरोह अवरोह बिर्सिनै हुँदैन। तर यहाँ हिमालय पर्वतले बिर्सिए। हजुरका आज्ञाले मेरी पुत्री पार्वती मैले नारायणलाई दिएँ, श्री विष्णुसँग गएर यस्तो मर्जी होला भने। यता हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भए नारद ऋषि वैकुण्ठमा सवारी भएर हिमालयसित भएका सबै कुराहरू भगवान नारायणलाई बिन्ती गर्नुहुन्छ। यति नारद ऋषिले भनेको सुनेर भगवान नारायणले खुसी भएर हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा गरिबक्स्यो र नारद ऋषि आफ्नो आश्रममा सवारी भयो। यता हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गर्नुभयो। नारद ऋषिलाई डाकी भगवान नारायण कहाँ पठाउनुभयो। भगवान नारायणले पनि लग्न ठहराएर आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरेर पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले पार्वतीलाई हिरा मोती माणिक रङ बिरङका रत्नले जडिजडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वतीसँग हे पार्वती, आज तिम्रो विवाह हुन्छ। जय होस्, हरि ओम ओम नमः शिवाय। आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भने यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा ताप गरी चिन्ता गरी मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेको छु, महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गर्नेछु। यस्ता कुरा सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भने पछाडि पार्वतीले जसो गर्ने हो गर भनिबक्स्यो र सखीहरूले नदीका तीरमा वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान दिन भनी पार्वती मातालाई लिन पठाए। लिन जानेले पार्वतीलाई घरमा देखेनन् र त्यो जुन कुरा छ त्यो हिमालय पर्वतलाई सुनाए। त्यही भएर सन्तानलाई कुनै पनि कुरा गर्नुभन्दा अगाडि सोध्नुपर्छ, एकचोटि सोधेर मात्रै गर्नुपर्छ। जबरजस्ती बिहे गर, यहीसँग बिहे गर, यही खा, यस्तै काम गर भनेर भन्ने होइन, किनभने आफैमा एउटा ब्रह्माण्ड हो। हरेक व्यक्ति आफैमा एउटा ब्रह्माण्ड हो। त्यही भएर त्यो परमात्माको अंश हो, साक्षात् भगवान्कै स्वरूप हो। त्यसले गर्दा उसलाई पनि सोध्नुपर्छ, विचार गर्नुपर्छ। तर यति भन्दैमा फेरि जे मन लाग्यो त्यही गर्न दिने होइन, संस्कारमा पनि रहनुपर्छ, संस्कार पनि सिकाउनुपर्छ। यति माता पार्वती त्यहाँबाट चाहिँ जङ्गलमा गएर साधना गर्न थाल्नुभयो। बालुवाकै शिवलिङ्ग बनाएर भगवान शिवलाई नै भज्दै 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 माता पार्वती बसिबक्स्यो। यता पार्वती माता नभएको सुने पछाडि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन, हरेक कुराको टाइम हुन्छ, लग्न हुन्छ भनेर भगवान नारायणसँग बिन्ती गर्नुभयो र विष्णु आदि सबै देवता आफ्नो आफ्नो आश्रममा सवारी भयो। उता लुकिरहेकी पार्वतीले आफ्ना सङ्गिनीसँग गए पछाडि नदीका तीरमा बसी बालुवालाई शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न थालिबक्स्यो। यसरी माताले बालुवाको लिङ्गदेखि महादेवले प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन बक्स्यो। साम्ब सदाशिव भोले बाबाको, हे पार्वती, मलाई किन आराधना गर्यो भने आज्ञा भयो। पार्वतीले हे जगतका ईश्वर जगदीश्वर, मैले बालक अवस्थादेखि हजुर नै स्वामी पाऊँ भनी हजुरलाई भजिरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई लुकेर बसेको छु। प्रभु रक्षा गरिबक्स्योस्, मदेखि खुसी भइबक्स्योस् प्रभु, मेरो कोही छैन, हजुर नै हो भनी बिन्ती गरिबक्स्यो। हेर्नु त, ध्यान त त्यस्तो हुनुपर्छ, साधना त त्यस्तो हुनुपर्छ, परमात्मा साक्षात आएर दर्शन दियोस्। हामी चाहिँ कहाँ गएर ढुङ्गामा देवता खोज्छौँ होइन, कहाँ गएर चाहिँ केमा देवता खोज्छौँ, पैसा चढाउँदा देवता खोज्छौँ होइन। हरेक चिजमा देवता देख्नु पर्यो, यो पुष्प पुष्पमा देवता देख्नु पर्यो। देवताको भगवानको आशीर्वाद भएन यो फुल कसरी फुल्छ होइन। त्यो शिलामा भगवान देख्नुपर्छ। त्यो शिला हेर्नु त, त्यो शिला साक्षात त्यसमा भगवान देख्यो भने बल्ल हामी अन्तरात्मादेखि परमात्माको दर्शन पाउँछौँ। त्यो शिलाबाट नष्ट हुँदैन, यो शरीर नष्ट हुन्छ।
त्यसले गर्दा यो शरीरभित्र त आत्मा रूपी भगवानको वास छ भने भगवानलाई भजन गर्नुपर्छ। त्यस्तो भक्तिको लागि सिक्ने कोसँग? माता पार्वतीसँग। पार्वतीसँग भगवान शिवजीको शिवलिङ्ग, बालुवाको शिवलिङ्ग बनाउँदा पनि साक्षात् भगवान प्रकट हुनुहुन्छ। त्यस्तो आशुतोष भगवानको। यसरी माताले आफ्ना आराध्य देव भगवान भोले बाबालाई विभिन्न तरिकाले आराधना गरी बक्सिन्छ। भगवान महादेव आज्ञा हुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई मैले तिमीलाई पत्नी भन्नु भएन भनी आज्ञा हुँदा पार्वतीले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सिस प्रभु भने पछाडि महादेव आज्ञा हुन्छ, हे पार्वती, भगवान नारायण आएर तिमीलाई जस्तो उपदेश बक्सन्छ तिमीले त्यसै गर्नु। यति महादेवले आज्ञा गरेको सुनि पार्वती माताले हुन्छ भन्ने आशय व्यक्त गरी बक्स्यो, साष्टाङ्ग प्रणाम गरी बक्स्यो र भगवान साम्ब सदाशिव भोले बाबा त्यहाँबाट अन्तर्धान भइबक्स्यो। त्यहाँपछि पार्वती माता घर सवारी भयो र हिमालय पर्वतले पार्वतीलाई आएको देखेर रिसाएर त कहाँ गएकी थिइस्? बाउ त्यही त हो नि होइन, जन्माउँदैमा बाउ बाउ हुँदैन, संस्कारले बुवा हुन्छ, ज्ञानले बुवा हुन्छ, चेतनाले बुवा हुन्छ। हजुरहरू सबैजना बुवा हो, सबैजना आमा हो, संस्कार दिनु होला। संस्कारले, चेतनाले, ज्ञानले, अनुष्ठानले, साधनाले, त्यागले, सहिष्णुताले, प्रेमले, करुणाले मात्रै बाउ बन्न सकिन्छ, आमा बन्न सकिन्छ, गुरु बन्न सकिन्छ, नेता बन्न सकिन्छ, सन्त जोगी योगी सबै बन्न सकिन्छ। साम्ब सदाशिव भोले बाबाको। र माता पार्वतीले अत्यन्त मुस्कुराएर मर्जी हुन्छ, हे पिता, केटाकेटीदेखि नै मैले महादेव स्वामी पाऊँ भने उनैलाई भजेको छु, हजुरले विष्णुलाई कन्यादान दिन लागि बक्स्यो, लुक्न गएको थिएँ भनेर मुसुक्क मुस्कुराइसक्यो। पिताले गाली गर्दा अहिले बच्चा के भन्छ? चुप लाग्नुहोस् भन्छ, उल्टै न्यु खोज्छ। तर हेर्नु त, सिक्नुपर्ने प्रेम, सिक्नुपर्ने त्यो त्याग, सिक्नुपर्ने त्यो सहिष्णुता होइन, त्यो मुस्कुराहट बानी, मुस्कुराउने बानी, त्यो शालीनता सिक्नुपर्ने माता पार्वतीसँग। यति पार्वतीले भनेको सुनि हिमालयले न्वारनका दिनमा वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झेर चुप लाग्यो। सम्झिएपछि भने पछाडि अनि पछि पार्वती कहिले विष्णु आउनन् भनी महादेव स्वामी पाउनको निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागे बक्स्यो। के गर्ने रे? दान, तीर्थ, जप तप, दान धर्म। हेर्नु त, गर्नुपर्ने त्यही रहेछ। आखिर श्रीकृष्ण रहेछ एक, आखिर परब्रह्म रहेछ एक। परब्रह्म प्राप्तिको लागि सन्तान जन्माए पनि, जागिर खाए पनि, व्यापार गरे पनि, पैसा कमाए पनि, घर बनाए पनि गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि तप नै गर्नु पर्दो रहेछ, ध्यान नै गर्नु पर्दो रहेछ, दान नै गर्नु पर्दो रहेछ, कीर्तन गर्नु पर्दो रहेछ। शिवोहम शिवोहम शिवस्वरूपम। पार्वतीले यसरी भक्ति गरेको देखेर भगवान नारायण शङ्ख चक्र गदा पद्म लिएर गरुडमाथि सवारी भई पार्वती माता कहाँ सवारी भयो? वैकुण्ठाधिपति विष्णु भगवानको। र मर्जी हुन्छ, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म जप यज्ञ तप गरेको देखेर म खुसी भएँ, वरदान माग। मर्जी भयो। त्यो सुनेर पार्वती माताले, हे परब्रह्म, अरू के वरदान मागौँ? स्वामी महादेव पति पाऊँ, मेरो अरू केही उद्देश्य छैन। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, मेरो चन्द्रमा भनेको शिव हो, साम्ब सदाशिव भोले बाबा हो भनेर माताले यति भने पछाडि भगवान नारायण आज्ञा हुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। कसको? श्री स्वस्थानी परमेश्वरीको व्रत गर। श्री स्वस्थानी, स्व भनेको आफ्नो स्थानको, आफ्नो शरीरको व्रत गर, आफ्नो मनको व्रत गर, आफ्नो आत्माको पूजा गर, म पूजा गर, आफ्नो स्थानको वरिपरिको देवताको पूजा गर, आफ्नो देशको पूजा गर, आफ्नो जनताको पूजा गर, आफ्नो बस्ने प्रकृतिको पूजा गर, आफूले चाहिँ छाना भएको आकाशको पूजा गर, आफूले पिउने जल दिने गङ्गा नदीको पूजा गर, आफूलाई ताप दिने सूर्यको पूजा गर। त्यही हो स्वस्थानी भनेको। स्वस्थानी, स्वस्थानीको पूजा गर, स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउँछौ तिमीले अवश्य पनि। यदि भगवान नारायणले आज्ञा गरेको सुनि पार्वती मर्जी हुन्छ, हे लोकनाथ, हे लोकनाथ, व्रतको विधि कसो हो प्रभु? के विधिले गरौँ, के के गर्नुपर्छ, त्यो आज्ञा होस् प्रभु। यति भनेपछि नारायण भन्नुहुन्छ, पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। पाउका नङका काटेर शुद्ध भएर एक भक्त रही स्नान गरेर सधैँ मध्याह्न कालमा भगवान महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिनमा 108 रोटी, 108 अक्षता, 108 बेलका पुष्प, 108 कुडका सुपारी, 108 पान, जात जातका फलफुल तयार गरेर आरसी अर्थात् तामाको थालीमा के लेख्ने? ओमकार लेख्ने। के लेख्ने?
ओम लेख्ने। ओम के लेख्ने? ओम लेख्ने। ओम भनेको अ उ र म मिलेर बनेको हुन्छ, ब्रह्मा विष्णु र महेश्वर मिलेर बनेको हुन्छ, सत्व रज र तमोगुण मिलेर बनेको हुन्छ, तिमी म र परब्रह्म मिलेर बनेको हुन्छ, श्री महाकाली महालक्ष्मी र महासरस्वती मिलेर बनेको हुन्छ। त्यो ओम लेख्ने, आरसीमा ओमकार लेख्ने, गङ्गाजलले स्नान गराउने, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउने, धूपदीप नैवेद्य कस्तुरी भेटी चढाउने, 16वटा उपचारले आवाहनम आसनम पाद्यम अर्घम लगायतका षोडशोपचारले पूजा गर्ने, जप गर्ने, स्तोत्र पाठ गर्ने, अर्घ दिने। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने हात जोडौँ सबैले। अष्टशु च दलेशेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलचोर्दं च अर्धे च वरमोत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्युका शाभा स्वस्थानी जगदीश्वरे। स्वस्थानी परमेश्वरी देवीको अर्थात् वरिपरि आठवटा पात भएकी, कतिवटा? आठवटा। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान आठवटा दिशा। कमलमा वरिपरि पातै पछि आठवटै मातृकाहरू आमाहरू माझमा बसेकी, चार हात, चारवटा हात भएकी, तीनवटा नेत्र भएकी, हामी जस्तै दुईवटा दुईवटा यो बिचको तिनवटा, तिनवटा नेत्र भएकी, एक हातमा त्रिशूल लिएकी, एक हातमा वर लिएकी, एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, पहेँलो स्वर्णभन्दा पनि पहेँलो दपक्क बलेकी स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे माता हे जगदीश्वरी भनी वरदान माग्नु, प्रसाद झिक्नु। त्यहाँपछि उनी 108मा 8 रोटी, 8 अक्षता, 8 बेलीको पुष्प, 8 जनी, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनेर गङ्गामा लगेर बगाउनु। कहाँ? गङ्गामा। प्रकृतिमै बगाउने, प्रकृतिमै, प्रकृतिमै, प्रकृतिबाटै आएको हामी, प्रकृतिबाटै बनेको शरीर प्रकृतिमै बगाउनु र मेरो यो कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बस्नु, उनी ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा महादेव तिम्रो साथमा सवारी हुनेछ र तिम्रो भक्ति देखेर म खुसी भएँ, महादेव स्वामी पाउनु भनेर भगवान्ले वरदान दिनुभयो। परमात्माले आशीर्वाद भएन भने केही पनि प्राप्त हुँदैन। त्यही भएर भज्ने कसलाई? परमात्मालाई भज्ने, परब्रह्म परमात्माको ध्यान गर्ने, भजन गर्ने, कीर्तन गर्ने। यति भगवान नारायणले भनेपछि पार्वती माताले मनमा आनन्द मानेर श्रद्धापूर्वक भगवान नारायणको पूजा गरी प्रणाम गरी बक्स्यो र भगवान नारायण गरुडमा सवारी भएर त्यहाँबाट अन्तर्धान भए वैकुण्ठ सवारी भए। वैकुण्ठाधिपति विष्णु भगवानको, माता पार्वतीको, साम्ब सदाशिव भोले बाबाको, स्वस्थानी परमेश्वरी देवीको, सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको, तारकेश्वर महादेवको, इन्द्राक्षी देवीको, ऊर्ध्वगमनी योगिनीको, चतुर्व्यूह नारायण भगवानको, आजका आनन्दको आनन्दकन्द सच्चिदानन्द भगवानको। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां व्रत उपदेश नाम दशोऽध्याय। हरि। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।